यस्तोमा यसो सुइरोले घोचे जस्तो गरी दुख्ने। निदाएको बेलामा मैले लगाइदिएँ, टोटल्ली त्यो सुन्नेको त एकदमै ठिक भएर ऊ त्यो।
केही लागेको छैन। यति भनेर यो सामान लियो भनेर नि भन्नुभएको छैन। अन्त त अब दियो होइन, अब त्यो कुरा।
गुरुदेवमा छलकपट छैन, गर्छु नै भनेर गर्नुभएको मन्त्र दिनुहुन्छ। यहाँ आएका कति मातापिताहरूलाई, गुरुहरूलाई, चेलाचेलीहरूलाई मन्त्र दिनुभएको छ। त्यो आफूले जे सोचेर आएको थियो त्योभन्दा चाहिँ अझ धेरै नै धेरै नै खुसीको कुरो हो। यहाँ आएर नहुने मान्छेको उपचार यो ती थुक्कै गरेर भन्छु म, कसैको कहीँ पनि हुँदैन। ल यति कुरो भन्छु, किनभने गुरुमा पनि एउटा त्यस्तो सक्षमता हुनुपर्छ र त्याग बलिदानको भावना नै हुनुपर्छ। मान्छे।
बिरामी निको हुन चाहन्छन्, जय होस् टिभीको मूल अभियान। दर्शकवृन्द नमस्कार। आज पनि तपाईहरूमाझ नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। म कार्यक्रम सञ्चालिका भगवती आचार्य। धर्म, कर्म अनि संस्कार र संस्कृतिलाई मध्यनजर राख्दै हामीले विभिन्न टोल बस्ती र विभिन्न क्षेत्रमा गएर बिरामीसँगका संवादका कुराकानीहरू तपाईँमा जोड्ने गरेका छौँ। विशेष गरी जय होस् टिभीको कार्यालयमा काम्ने, छोप्ने, ढल्ने जस्ता विभिन्न रोगबाट पीडित भएका भक्तजनहरू आउने गर्दछन्। यति मात्र नभएर कुल देवता बिग्रिएका र कुल देवताका बारेमा केही पनि थाहा नभएका अनि पितृ देवता भनेका के हुन् र पितृदेवताको पूजापाठ कसरी गर्ने र पितृदेवतालाई उद्धार कसरी गर्ने, पितृदोष लागेको समस्याहरू कसरी हटाउने भन्ने समस्याहरू लिएर पनि जय होस् टिभीको कार्यालयमा विभिन्न क्षेत्रबाट भक्तजनहरू आउने गर्दछन्। विशेष गरी जय होस् टिभीको कार्यालयमा रात्रिकालीन पूजामा तान्त्रिक विधिबाट विभिन्न ग्रह पूजापाठ गर्ने गरिन्छ। अझ पनि जय होस् टिभीको कार्यालयमा विभिन्न समस्या भोगेर विभिन्न ठाउँमा गएर समस्या समाधान नभइसकेपछि जीहरू उपस्थित रहनुभएका छन्। उहाँहरू कुन कुन ठाउँमा जानुभयो र समस्या के के थिए, कति वर्षको उमेरमा उहाँहरूलाई कम पायो र अहिले कति वर्ष हुनुभयो, यिनै प्रसङ्गहरूलाई लिएर तपाईँमा संवादका कुराकानीहरू जोड्ने ठुलो कोसिस गरेकी छु। तपाईँहरूमा धेरै भूमिका नबाँधिकन सिधै जान्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्।
हजुरको शुभ नाम?
मिरा त्रिपाठी।
कहाँदेखि आउनुभयो?
म यहाँ बालाजु नेपालटारबाट। पुरानो जन्मस्थान त धादिङ मलेखु बितलब भन्ने ठाउँमा, अनि त्यसपछि बिहा भयो लमजुङमा, अनि त्यसपछि काठमाडौँ नै बसियो।
हजुर हजुर। लगभग काठमाडौँ छिर्नु भएको कति वर्ष भयो?
काठमाडौँ चाहिँ बिहे गरेदेखि नै हो, 25 वर्ष भयो। काठमाडौँ त पहिले बिहे नगर्दै पनि कलेज पढ्न नि बसेको, अनि बिहे गरेपछि पनि अनि 25 वर्ष त अब लगातारै भइसक्यो।
जय होस् टिभीको कार्यालयमा जोडिनु भएको कति भयो?
यहाँ जोडिएको 6 महिना भयो। 6 महिनामा त धेरै नै अब सफलता भनौँ न, मेरो चाहिँ अब धेरै नै खुसी छाएको छ।
हजुर हजुर। तपाईँ जय होस् टिभीको कार्यालयमा जोडिनुको मुख्य कारणहरू?
मलाई यस्तै अब यो कसैको अगाडि चाहिँ जिउ हल्लाउने गर्ने भन्ने चाहिँ कसैले पनि थाहा पाएन अहिलेसम्म।
हजुर
अनि म एक्लै बस्दा, घरमा पूजा गर्दा, मन्दिर जाँदा यस्तो बेला मलाई जिउ हल्लाइरहन्थ्यो, अनि गाह्रो हुन्थ्यो, जिरिङ जिरिङ बनाउने पुरै त्यस्तो गर्ने, अनि राति जिउ सबै पोल्ने, अनि निन्द्रा 12 बजीबाट पटक्कै नआउने, अनि घर घुम्न पर्ने तलदेखि माथिसम्म, छतदेखि तलसम्म हिँड्न पर्ने।
हजुर हजुर हजुर
देख्न चाहिँ अरूले देख्न म स्वस्थै छु। बिहान उठेर मैले पूजा आजा नि सब मेरो नियमित काम सबै गर्थेँ, तर मलाई गाह्रै थियो। जहाँ जाँदा पनि के पनि के 20को 19 नहुने, फुकेर आउँदा ठिक, अनि घर आएपछि फेरि के हुने हो, टाउको पोल्ने, जिउ चड्किने, सबै दुख्ने, जिउ हल्लाउने, पूजा गर्न थाल्यो, के गर्यो, अनि मन्दिर जाँदा हल्लाउने, त्यस्तो हुन्थ्यो। अहिले चाहिँ घर घुम्न पनि पर्दैन, राति निन्द्रा नि लागेको छ। तलदेखि माथिसम्म छत दौडेको दौडे गर्थेँ मैले, कोठा फेरि फेरि सुत्थेँ।
हजुर।
आज यो कोठा सुत्दा किन गाह्रो भयो भने अरू कोठा गएर सुत्यो, अनि फेरि त्यो कोठा गाह्रो भयो भने अरू कोठा सुत्यो, गऱ्यो जे गर्दैन। अहिले त मलाई कोठा फेर्न पनि पर्दैन, एउटै ओछ्यानमा सुतिरहेको छु, आनन्द भइरहेछ।
हजुरलाई यस्तो समस्याहरू भएका चाहिँ कति वर्ष अगाडि?
यो त अब कुरै नगरौँ, मलाई त कसैले पत्याएको थिएन। म त पहिला मनकामना मन्दिर जाँदा नि म आफै बेहोस जस्तो भएको थिएँ, मलाई थाहा थियो। म एसएलसी पास भएपछि मनकामना आउँछु भनेर भनेको थिएँ मनमा नै। अनि गएँ, त्यहाँ पनि म कस्तो ढल्न लागेको थिएँ, अनि मलाई त्यहाँदेखिको गुरुले लगेर दर्शन गराउनु भयो, म ठिक भएँ। अनि त्यसपछि म यताउता जाँदा मन्दिर जाँदा मलाई पूजा गर्न चाहिँ म बच्चैदेखि नै मेरो कामै पूजा गर्ने नै थियो। ल धुपबत्ती, धुप भन्ने त हुँदैन थियो, बत्ती बाल्ने गर्थेँ। अनि साना नै अलिअलि चाहिँ हुन्थ्यो, तर मलाई यो के भयो भन्ने थाहा थिएन। अनि पछाडि पछाडि अहिले हुँदै जाँदा कता कता फुक्न गयो, के गर्यो, अनि सबैसँग मेरो नातेदारसँग कुरा गर्दाखेरि के भएको, मलाई यस्तो गाह्रो हुन्छ भनेर सोद्धा तँलाई मेन्टल डिजिज होला, दिमागको औषधि खा भन्ने जस्तो कुरा गर्ने, साह्रै चित्त दुख्थ्यो है। मलाई त्यस्तो होइन, मलाई केही चिज छ मेरो शरीरमा भन्ने चाहिँ मलाई लागिराखेको थियो, मलाई फिलिङ पनि हुन्थ्यो कि, तर मैले उपचार पाएर हिँड्छु, सत्य उपचार मैले नपाएरै रहेछ। मलाई यसो सोचेको अहिलेसम्म कहीँ जाँदा नि फुकफाक गर्ने, अनि छन् त छ भने यो अब गरिदिने मान्छे छैन, कुल पनि हाम्रो बिग्रेको, पितृ पनि अब अकाल मृत्यु जस्तै भएको। अनि त्यो हुँदाखेरि अब यो उद्धार चाहिँ कहाँ हुने रहेछ भन्ने चाहिँ अब हामीले जय टिभी हेरेर त धेरै नै भएको थियो। अनि यसो सुन्दाखेरि तान्त्रिक कहाँ जानु हुँदैन, तान्त्रिक कहाँ जानु हुँदैन, जसलाई सोधिने तान्त्रिक कहाँ गयो भने तेरो शक्ति लुटिदिन्छ, नजा। हेराउने मान्छेहरूलाई के सोध्यो, अब अलि जान्ने सुन्नेलाई सोधिन्छ नि त, जहाँ जाँदा सोद्धाखेरि होला भन्यो, हामी त सोझो मान्छे, केही जाने छैन होइन, केही थाहा छैन, त्यो पूजाआजा गर्ने अफिस जाने मान्छे, खास भने नेपाल सरकारको जागिर खाएको म 20 वर्षको आयुर्वेदमा काम गर्छु।
तपाईँको शरीरमा कम्प आएको भन्ने कुरा तपाईँलाई थाहा भएको चाहिँ कति वर्षको उमेरमा?
त्यो चाहिँ पुरै 12 वर्षको।
12 वर्ष उमेरदेखि कम्प आयो।
होइन, म 12 वर्ष, मेरो चाहिँ अहिले चाहिँ 12 वर्ष चाहिँ मलाई चाहिँ लगातारै भयो, अहिले 12 वर्ष चाहिँ।
12 वर्ष भयो कम्प आउन थालेको। यो 12 वर्ष भयो कम्प आएको।
12।
यो 12 वर्ष अवधिसम्म तपाईँ कुन कुन क्षेत्रमा उपचारको लागि जानुभयो?
कहीँ कहीँ अब त्यो कुरा गऱ्यो भने के कुरा गर्ने होइन, मैले दुःख पाएको पीडा सम्झिन्छु म, त्यो पीडा अब नकोट्याउँ, घाउ दुख्छ होइन, कतिले के भन्यो, कसैले के भन्यो, कसैले के भन्यो होइन, मेन्टल डिजिज हो भने कहिले काहीँ टोलाउँथेँ, अब तपाईँलाई के भएको छ, तपाईँको दिमागमा के छ, सोचाइ के छ, कसलाई सम्झिनु भयो, के गर्नुभयो भन्ने जस्तो मान्छेले सोध्ने, आफ्नो कुरो एकतिर रहेछ होइन, एकतिर परेर छ व्यथा। अहिले मलाई यसो फिल हुन्छ कि अहिले अब मलाई आँसु पनि झर्दैन, खुसी छ, रमाइलो छ होइन।
तपाईँको त्यो दिनरात झर्ने आँसु, दिनरात मनमा परेका त्यो पीडा, त्यो समस्याहरू चाहिँ कहाँ गएर समस्या समाधान भयो त?
यहीँ म जय टिभी मैले अब यो तान्त्रिकमा जानु हुँदैन, अरूले नमानेको भए त म 2 वर्ष अगाडि नै आउँथेँ होइन, त्यो हुँदैन। अनि अब दिमागमा नि त्यही सल्क्यो नि त मलाई त, जे होस् अनि अब जाउँ भनेर आइयो। आएपछि आएको 1-2 महिना त एकदम गाह्रो हुन्छ, यहाँ अटिनै सक्दैन, किनभने हामीलाई त्यो दुःख दिने चिजले झन् दुःख दिँदो रहेछ के, त्यो रहेछ अहिले थाहा भयो। अब धेरै थोरै भएको थियो, यहाँ आएपछि गाह्रो भयो, बस्न नआउने हो कि भन्ने जस्तो नि बनायो। त्यो झन् जसको शरीरमा जे चिज छ नि त्यो उतार्न खोज्यो, गाह्रो भयो भने चाहिँ झन् उसलाई गाह्रो गराउनु रहेछ। मेरो परिवार मेरो श्रीमानलाई अलि सहिलो भयो, मलाई गाह्रो भयो कि। अनि अहिले चाहिँ मलाई अब ठिकै छ, भगवती कालीको जिम्मा भनेपछि नि हुन्छ, एउटा दुईवटा धुप यसो बालिदिएर सम्झिए पनि हुन्छ।
जय होस् टिभी कार्यालयमा जोडिनु भएको लगभग कति वर्ष भयो?
6 महिना भयो, 6 महिना।
6 महिनाको अवधिमा 12 वर्षको समस्या समाधान भयो।
धेरै नै भयो नि, ओहो कुरै नरहँ त्यो त।
अहिले कम्पहरू के कस्ता छन्, कतिको आउँछन्?
अहिले त कम्प त खोइ आउँदैन, यहाँ गुरुदेव कहाँ आउँदा मात्रै आउँदैन।
आउँदैन। खुसी हुनुहुन्छ?
कहीँ आउँदैन। अफिसको कुर्सीमा पनि कहिले काहीँ आउँथ्यो होइन, मैले आफैले हात मुठी पारेर कन्ट्रोल गरिराखेको हुन्थेँ।
कसरी कन्ट्रोल गर्नुहुन्छ? जय होस् टिभीको कार्यालयमा आएर तन्त्र मन्त्र लिएर त्यसको कन्ट्रोल गर्ने विधि विधान त सिक्नुभयो कि कसरी चाहिँ कन्ट्रोल गर्नुहुन्छ?
यहाँ त अब अहिले त कन्ट्रोलै गर्नु पर्दैन, गुरुदेवले बोलाउँदा आउँछ होइन, नबोला बेला आउँदैन। मन्त्र छ अब अहिले त होइन, केही भइहाल्यो भने बाटा हिँड्दा नि पढ्दै हिँडे नि भयो, बिहान जिउ बान्ने मन्त्रले जिउ बान्यो, अनि अरू लाउलाउने मन्त्रहरू यसो गऱ्यो गयो, अब केही गर्नै पर्दैन अहिले, डर लाग्दैन।
श्रद्धालु भक्तजन, 12 वर्ष उमेरदेखिको भोगेको पीडा हाम्रो नेपाली समाजमा समाजले काट्ने त्यो कुरा तपाईँ हामी सबैलाई यथागत थाहा नै छ। केटी मान्छेलाई कम्प आयो भने के के भन्छन्, के के भन्छन्, त्यो तपाईँ हामी आफैलाई थाहा नै छ। त्यो पीडा, त्यो व्यथा बोकेर कति ठाउँमा भौतारेर हिँडे र ती पीडाको समस्या समाधानको खोजीमा धेरै ठाउँमा पनि गएँ। माता पिताकोमा जानु हुँदैन, धामी झाँक्रीकोमा गएर उपचार गर्नु हुँदैन भन्ने एउटा हाम्रो समाजमा छुट्टै भ्रम फैलियो। उक्त भ्रमलाई मध्यनजर राख्दै म पनि आफ्नो पीडा, आफ्नो व्यथालाई, रोगलाई पालेर बसेँ। हस्पिटल जान्छु, समस्या नर्मल छ, समस्या भने समाधान हुँदै हुँदैन। धेरै खर्च गरेँ, हस्पिटलबाट रोग भने पत्ता लाग्दै लागेन। तान्त्रिक विधिमा पनि धेरै खर्चहरू गरेँ, माता पिताहरूकोमा गएँ, समस्या समाधान भएन। जय होस् टिभी कता कताबाट मोबाइलमा भेटेँ। गुरुदेवले गरेको प्रवचन, गुरुदेवले बोलेका ती कुराकानी अनि कुलदेवताका विशेष प्रवचनहरू सुन्दाखेरि मलाई यस क्षेत्रमा गएपछि समाधान हुन्छ भन्ने एउटा विश्वासका साथ जय होस् टिभीको कार्यालयमा आएँ। जय होस् टिभीको कार्यालयमा आउँदा 2-3 महिना त कता कता झन् बढी भएर गयो।
वास्तवमा यो बढी किन हुन्छ भन्ने अनुभव पनि गर्दै गएँ। हाम्रो शरीरमा 12-15 वर्षदेखि नराम्रो चिजले दुःख दिइरहेका चिजहरू निस्केर जानलाई पनि गाह्रो हुँदो रहेछ। एकजनाको समस्या समाधान हुँदै गए, अर्कोजनामा घरमा परिवारमा समस्या थपेको हो कि जस्तो अनुभव पनि भयो। तर 6 महिनाको अवधिमा मलाई मात्र होइन, मेरो घर परिवार, मेरो वंशलाई धेरै राम्रो भएको छ। र आज ती 12 वर्षसम्म भोगेका ती पीडा, ती समस्याहरू कहाँ छन् भन्ने कुरो मलाई थाहा नै छैन। नयाँ जीवन पाएको छु भनेका कुराकानी तजनले बोलेका सपुत प्रमाणसहित तपाईँ सामु जस्ताको तस्तै देखाइरहेको छु। र अन्त्यमा जय होस् टिभी हेरेर बस्ने श्रद्धालु भक्तजनलाई के भन्नुहुन्छ?
हजुर सर। अब मैले त अब यहाँ अब गुरुदेवको कुरो एकछिन जोडौँ है।
हजुर, हुन्छ।
साह्रै के अब गुरुदेव चाहिँ अब मैले यस्तो गुरु चाहिँ खासै भन्यो भने मान्छेले अब यहाँ आयो भने थाहा हुन्छ, यसो पाइँदैन होइन। धेरै उहाँको मनै एकदम गङ्गाको जल जस्तो छ होइन, पवित्र मन। अब केही छैन भने नि एउटा थोँ फुल चढायो भने उहाँले पैसा तोक्ने भनेपछि त 6 महिना आइयो, अहिलेसम्म थाहा छैन। जे चढाए जे गरे नि आफ्नो मन ज्ञानले गर्ने हो। अनि त्यसरी गर्दाखेरि उहाँले चाहिँ यसलाई कुन तरिकाले हुन्छ, कसरी हुन्छ, यसको के हो, त्यो ठ्याक्कै के त्यो अनुसार गराइदिनुहुन्छ, कसरी हो। अब यहाँ आएपछि गुरुदेवको मन पनि राम्रो। यहाँ अब यो जयस टिभीको कार्यालय भनेर सर्च गरेर यो जब युट्युबमा देख्नुभयो भने आनाकानी नगरिकन आफ्नो एक विचार गरेर आउनुहोस्। एकदमै म जति खुसी भएको छु हजुरहरू पनि त्यति खुसी हुन सक्नुहुन्छ। म बाहेक यहाँ जोसुकै आउनु, कुल पूजामा हजुरहरूले देख्नुभयो होला, सबै यहाँ आउने भक्त नै हो। त्यो भक्त नै सबै खुसी भएको नै भक्त, कोही आउन पाएन भने नि म आउन पाएन गुरुदेव भनेपछि आएको सरह नै हो। फुर्सद हुने अब हामी त कुलको पूजामा नै आइयो, ग्रह पूजा नै हुन्छ यहाँ। अहिले पनि हामी ग्रह पूजाकै लागि आइरहेछौँ। त्यसलाई कस्तो रोग छ, के अनुसार पन्छ्याउनु पर्छ गुरुदेवले गर्नुहुन्छ, हामीले बोल्न केही पर्दैन। एकदम राम्रो छ। यस्तो चाहिँ मैले चाहिँ अब अहिले गरेँ, एकदम पछुता छु, ढिला भएछ यो ठाउँमा आउन भनेर त्यति भन्न चाहन्छु। अब
जय होस् टिभीको कार्यालयमा आइसकेपछि चाहिँ पूजापाठको लागि के कति खर्च लाग्यो माताजी?
केही लागेको छैन, यति भनेर यो सामान लियो भनेर नि भन्नुभएको छैन। अन्त त अब दियो होइन, अब त्यो कुरा अहिले नगरौँ। अनि यहाँ चाहिँ मैले त्यो 6 महिना भयो होइन, केही पनि थाहा भएको छैन।
हजुर, खुसी हुनुहुन्छ?
खुसी, धेरै खुसी म।
श्रद्धालु भक्तजन, तपाईँमा धन छैन त के हो त, तपाईँको पवित्र मन छ। तपाईँमा धन नभए पनि एउटा फुलको थुङ्गा त पक्कै पनि होला। ती फुलका थुङ्गाहरू पनि नभए तपाईँको पवित्र मन लिएर जय होस् टिभीको कार्यालयमा आउनु भने त्यो अमृतमय वाणीलाई गुरुदेवको वचनहरू हामीले सुनेका थियौँ। सुनेका मात्र होइन, जय होस् टिभीको कार्यालयमा आइसकेपछि गुरुको मन गङ्गामा बगिरहेका पवित्र पानी जस्तै सङ्ग्रो छ र गुरुको मन ती पवित्र मन लिएर आउनु भने जस्तै विभिन्न टोल टोल र बस्ती बस्तीबाट आएका बिरामीहरूलाई त्यही अनुसारको विधि विधान्त अनि रोग अनुसारको उपचार पनि गरेका दृश्यहरू हामीले देखेका छौँ भनेका कुराकानी पनि तपाईँमा जस्ताको तस्तै जोडेर मेरो साथमा अर्को भक्तजन हुनुहुन्छ, म उहाँतर्फ लागेँ। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
हजुर धन्यवाद।
हजुरको शुभ नाम,
मेरो मुकुन्द त्रिपाठी,
कहाँदेखि आउनुभयो?
नेपाल टार हो, बालाजी नेपाल टार।
जय होस् टिभीको कार्यालयमा जोडिनुको हजुरको मुख्य कारण?
अब खास गरिकन अघि कुरा गरेँ मेरो श्रीमती होइन, अब अलिअलि जिउ काम नि त्यस्तो हल्लिया जस्तो हो नि, पहिला सुरुमा त थाहा नहुँदा कस्तो कस्तो के के भन्ने खालको होइन त्यो कुरा।
हजुर हजुर हजुर
अनि त्यो सँगसँगै अनि हाम्रो चाहिँ अब कुल पूजाहरू पनि नभएको, अनि अब पितृको अनि अकाल मृत्युको पितृको पनि उद्धार हुने, कुल उतार्ने नभएका कुलहरू खोज्ने होइन।
हजुर हजुर
जय टिभी चाहिँ खास अब यसो टिभी फुर्सदको समयमा युट्युबहरू यसो चलाउँदाखेरिमा कहिले कहिले भजनहरू पनि यसो मन शान्तको लागि होइन, त्यो हेर्दा हेर्दै जय होस् हेरेको 2 वर्ष भयो देखेँ मैले होइन।
हजुर
देखेपछि सबै कुरो हेर्दा कुल पितृको उद्धार कार्यक्रम हुने सबै भएपछि पूजापाठहरू पनि भइरहेको होइन, सबै त्यो देखिराख्दाखेरिमा जाने भन्ने कुरो चाहिँ भएको।
हजुर।
त्यस्तै अब मान्छेहरूको त्यस्तै हल्लाले होइन, अब तान्त्रिक विधिहरू चाहिँ अलिक गाह्रो हुन्छ के हुन्छ भने अब थाहा नभएपछि होला भन्ने जस्तो पनि लाग्यो होइन। अब त्यो आफूलाई नै अब त्यो दिन नराम्रो आइरहेको भएर छेके होला जस्तो लाग्यो अहिले आएर होइन। त्यतिखेर जुन बेला मैले हेरेर मैले त्यतिखेर सब्सक्राइब पनि गरेर होइन, अनि त्यहाँ जाने भनेर सबै तयारी भएको, तर आउनु सकिएन। 1 वर्षभन्दा नै बढी टाइम हामीले लस गरियो त्यतिकै। अनि त्यसपछि अब अहिले आयो।
खासमा अब अहिले चाहिँ मेरो श्रीमतीको रोग पनि अब धेरै हदसम्म कम भयो होइन, अब हुँदैछ, राम्रो उपचार हुँदैछ।
हजुर।
गुरुदेवले विभिन्न तरिकाबाट उपचार गर्नुहुन्छ। गुरुदेवलाई सब अब हेरेपछि थाहा हुँदो रहेछ होइन, अब त्यो चाहिँ फुक्न पर्ने हो कि या कोही कोही त अब औषधि नै खानुपर्ने हुन्छ। नेपालीहरूलाई विशेष गरी अलिअलि रोग त भइ नै आएको हुन्छ होइन। अब औषधिको उपचार पनि छ यहाँ, अब फुकेर गर्नुपर्ने, अब कसैको माता त्यस्तो भगवान शक्ति दैवी शक्ति आएकै हो यदि भने खुलाउन पर्ने, कसैलाई नराम्रो चिज हो भने हटाउन पर्ने होइन, विभिन्न त्यो उपचार हुँदो रहेछ। त्यसको लागि फेरि अरू विधि विधानताहरूमा अब कोही अब नराम्रो अब तीन दशग्रहहरू पन्छाउन पर्ने, अब गुरुदेवसँग सबै चिज भएको के, अब मन्त्र भएको अनि तन्त्र भएको, अनि त्यहाँबाट चाहिँ अब वैदिक विधिबाट उपचार गर्नको लागि फेरि ज्योतिषीय विद्या पनि गुरुदेवसँग भएको, अनि उता औषधिको लागि त्यो विद्या पनि भएको। यहाँ आइसकेपछि त अब मान्छेसँग कुनै न कुनै एउटा एउटा समस्या त छँदैछ होइन। त्यो आइसकेपछि सबैलाई कामेकै मान्छे मात्रै भन्ने कुरो नि भएन, कोही कोहीलाई त बिरामी पनि हुन्छ, अब कसैलाई ग्यास्ट्रिक होला, कसैलाई के हड्डी सड्डी खिएको नसा सम्बन्धी आदि इत्यादि होइन। अब औषधिहरू छ, त्यो मान्छेलाई औषधिले निको भइहाल्यो। अब औषधिले निको नहुने रोगहरू हुनसक्छ, हस्पिटल गएर पनि नहुने रोगहरू भनेको मान्छेले अहिले आएर विश्वास नगरे जस्तो, तर भित्रभित्र मनमा चाहिँ यो फुक्ने रोग पनि हो कि भन्ने हाम्रो कल्चरमा पहिलेदेखिको संस्कृति हो नि त, त्यो अलिअलि त बसेकै छ सबैमा। त्यो भएपछि त्यो मान्छे खुलेर आउन नसके जस्तो, तर भित्रभित्र मनमा भ्रम पालेर राखे जस्तो गर्ने, देख्ने बेलामा यस्तो हुँदैन, या हुँदैन, त्यहाँ हुँदैन भन्ने, तर त्यो उपचार चाहिँ फुकेर हुनपर्ने उपचार चाहिँ फुकेरै गर्नुपर्ने रहेछ भन्ने कुरो पनि थाहा भयो कि यहाँ आएपछि। अब त्यस कारणले सबै कुरा डक्टर कहाँ गएर, डक्टरको आफ्नो ठाउँ छ होला, त्यो कुरो हुन्छ, उपचार भइरहेछ नि त डक्टर कहाँ, नत्र हस्पिटल खुल्दैन खुल्दैन थियो, डक्टरै पढ्न पर्दैन थियो होइन। त्यस कारणले त्यो आफ्नो क्षेत्र छ, तर यदि त्यतातिर हस्पिटलमा गएर उपचार नहुने केसहरू छ भने यहीँ आउनुपर्छ भन्ने कुरो चाहिँ मलाई एकदम पक्का भयो। जयस टिभीमा आउनुपर्छ, गुरुदेवको उपचारले सबै कुरो ठिक हुन्छ भन्ने कुरो म चाहिँ विश्वास भएँ। अब हाम्रो पितृको उद्धारको कार्यक्रम चलिरहेको छ होइन, त्यो पनि एकदम अप्ठ्यारो विधि रहेछ, जो पाइले गर्न सक्ने नै होइन रहेछ कि त्यो कुराहरू चाहिँ अहिले आएर हामीलाई अनुभव हुँदै गयो। जतिखेर टिभीमा हेर्दाखेरिमा त सहिले हल्का सोचिएको थियो होइन, त्यस्तो सोचिएको त सहिलो त छैन, किनभने कुनै पनि काम चाहिँ अब अप्ठ्यारो कुराहरू समाधान चाहिँ टाइम मिलाएर राम्रैसँग गर्न पर्ने हो रहेछ होइन, त्यो हुँदैछ त्यो। अनि कुलको भनेको हाम्रो त अब 80-90 वर्ष भयो कुल पूजै भएको छैन होइन, 80-90 वर्ष भयो हाम्रो बुवाले नै अब गर्न सक्नु भएन।
80-90 वर्ष भयो कुलपूजा नभएको।
हजुरबुवा चाहिँ हाम्रो बुवा सानो हुँदाखेरिमै हजुरबुवा बित्नु भएको अरे, बितिसकेपछि अनि हजुरआमाले अब तिमीहरूले के गर्न सक्छौ सक्दैनौ भनेर गरेपछि अनि हजुरआमा चाहिँ अब एकदम चोखो गर्ने भन्ने हिसाबले पछि चाहिँ कृष्ण प्रणामी के धर्म मान्नुभयो अरे होइन।
हजुर।
भएपछि अब त्यतै त्यतै भयो भन्नुभयो। अनि बुवा चाहिँ अब पर्दैन भनेर हो कि अब के हो। अनि फेरि हाम्रो हजुरबुवा पनि फेरि बसाइँ सरेर अहिले हामी बसेको लमजुङको त्यो ठाउँमा चाहिँ आउनुभएको रहेछ होइन। अब उतापट्टि वंशजबाटै छुट्टिएको, अनि नाता गोता अब हजुरबुवाको, हाम्रो बुवाको त दाजुभाइ कोही हुनुहुन्न, हजुरबुवाको चाहिँ हुनुहुन्थ्यो होला, अब त्यहाँ पनि भेटघाट छैन, नभइसकेपछि कुल पूजाको बारे त पुरै बन्द भयो होइन।
हजुर।
त्यो भइसकेपछि कुल पितृ भनेको चाहिँ मान्छेहरूको हाम्रो यो चाहिँ जुन सनातनी हिन्दू हामीले जुन मानिरहेछौँ त्यो धर्ममा चाहिँ एकदम विशेष महत्त्वको कुरा हुँदो रहेछ होइन। हामीले त जानिएन त्यो कुराहरू, अब हामीलाई चलिराख्यो चलिराख्यो भन्ने कुरोमै बसियो। पछि पछि चाहिँ ज्योतिषमा हेराउँदा अब कुलदोष पितृदोष भन्ने कुरो देखिन थाल्यो नि त, कामहरू बिग्रिने भनेको काम नबन्न खोज्ने, अनि बनिराखेको कामहरू बिग्रिने, अनि घरमा शान्ति नै कुरा पनि झैझगडा भए जस्तो हुने होइन, विवाद गराउने, अनि त्यस्तो हुँदै गएपछि चाहिँ अनि बल्ल अलि धेरै नै त्यस्तो हुन थालेपछि अनि हामीले पनि सर्च गरेको यस्तो के रहेछ, हुने हो कि होइन भन्दै जाँदाखेरिमा जयस टिभीको नै देखियो टिभीमा होइन।
हजुर।
कुराहरू चाहिँ सबै आफूलाई अब यहीँबाट चाहिँ समाधान हुने भन्ने नै लागेर आएको हो, तर त्यो हुन्छ पनि, यहाँ आएपछि हुन्छ। अब हामीलाई धेरै नै क्या त्यो धेरै नै आमूल परिवर्तन भएको महसुस भइसक्यो क्या हामीलाई। त्यस कारणले अब गुरुदेवको चाहिँ अब बयान गरे जस्तो हुन्छ होइन, तर गुरुदेवको चाहिँ एउटा विचार नै धेरै मान छ होइन। समय समयमा कालखण्डमा भन्छन् नि भगवान्हरूको अब द्वापर त्रेता युगमा पनि भगवान्ले नै स्वयं जन्म लिनुभएको। अब मान्छे पुरुषहरू चाहिँ छन् होइन, त्यतिखेर नि राम्रो काम गर्नलाई महापुरुष भनिन्छ होइन। त्यस्तै मैले चाहिँ हाम्रो गुरुदेव हरि बोहरालाई चाहिँ महापुरुषको रूपमा संज्ञा दिएको छु, किनभने उहाँ जतिको यो गर्न सक्ने, योगदान दिन सक्ने, मन ज्यान लगाएर होइन दुःख पाएको मान्छेहरूको उद्धार गर्छु भनेर खटिन सक्ने मान्छे यो जमानामा अलिक कमै छन् होइन। त्यस कारणले यो सामान्य पुरुषले गर्न सक्ने काम होइन, उहाँ चाहिँ विशेष गरी महापुरुष मैले चाहिँ त्यो संज्ञा दिन चाहन्छु।
80-90 वर्ष भयो हाम्रो घरमा, हाम्रो वंशमा कुल देवता भनेको के हो र कुल देवताको पूजापाठ गर्ने तरिका विधि के हो भन्ने कुरा थाहा नै छैन। कुल देवता नमान्दाखेरि हाम्रो वंश र हाम्रो परिवारले भोगेका भोगाइहरू, समस्याहरू त धेरै छन्। तीमध्ये पनि मेरो परिवारले भोगेका समस्या र 15 वर्षपछि अहिले 6 महिनाको अवधिमा जय होस् टिभीको कार्यालयमा आएर समाधान हुँदैछ भन्ने कुरा अनि ती प्रसङ्गहरू त जोडिसक्नु भएको छ। 80-90 वर्षसम्म नमानेको कुललाई खोजी गर्न र यो कुल देवताको पूजापाठ विधि विधान त जय होस् टिभीबाटै सिक्न सकिन्छ भन्ने एउटा विश्वासको साथ आउनुभएको।
एकदम विश्वास, एकदमै विश्वास, किनभने हेरिसकियो यहाँ आइसकेपछि त अब यहाँ नखुलेका कुलहरूको होइन त्यो उद्धार भएको स्वयं देखिसकियो होइन। त्यस कारणले त त्यो विश्वास त झन् अब 100% भइसक्यो होइन। अब यहाँबाट यहाँ भएन यदि भने त कहीँ पनि हुँदैन। ल यति कुरो चाहिँ मैले ठोक्का नै गरेँ भने होइन, यो उपचार कुल पितृको उद्धारको कार्यक्रम त अब अरू मातापिताको त कहीँ कहीँ गरिरहेका छन्, अरूहरूले पनि गरिरहेका छन् होइन, देखिया छ। त्यो सत्य असत्य अब उहाँहरूले गर्नेले जान्नुहुन्छ त्यो कुरो होइन। अब हामी त्यतिर जान चाहन्नौँ, किनभने हामीलाई अब त्यहाँ गएर पनि भएको होइन, नभइसकेपछि अब हामीलाई त त्यतातिर विश्वास भएन। अब अर्कालाई हेला गरेर अपमान गर्न खोजेको नि होइन होइन, होइन भगवान् हुनुहुन्छ, भगवती काली हुनुहुन्छ, क्षमा चाहन्छु, कसैलाई अपमान गर्न खोजेको कुरा चाहिँ होइन। तर हामी अब विभिन्न कारणले के कसो भनेर खोज्नलाई भौतारिएकै हो, धेरै ठाउँमा नै गएको हो, खर्च पनि गरेकै हो। अब तर हाम्रो उपचार भएन, अब अरूको भएछ ठिक छ, हुनेको राम्रै होस्, केही कुरो भएन होइन। तर अब हाम्रो उपचार भएन, अब यहाँ आएर हाम्रो उपचार भयो भनेपछि चाहिँ मैले यो महसुस गरेको एकदमै अन्तरात्माबाट चाहिँ महसुस गरेको, मैले अब धेरै ठाउँ भोगेपछि अब यो ठाउँ जान्न, अब कहीँ नजाने चाहिँ सिकोस् भन्ने खालको मनस्थितिमा अन्तिममा चाहिँ यहाँ आएको। यो पनि एक वर्ष पहिलादेखि नै मैले टाइम टाइममा हेर्दै जाने कि नजाने भन्दै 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 गर्दाखेरिमा हामी आएको हो होइन। आइसकेपछि आफूले जे सोचेर आएको थियो त्योभन्दा चाहिँ अझ धेरै नै धेरै नै खुसीको कुरो हो। यहाँ आएर नहुने मान्छेको उपचार यो ती ठोक्कै गरेर भन्छु म, कसैको कहीँ पनि हुँदैन। ल यति कुरो भन्छु, किनभने गुरुमा पनि एउटा त्यस्तो सक्षमता हुनुपर्छ र त्याग बलिदानको भावना नि हुनुपर्छ। मान्छे स्वार्थी मान्छेले होइन, मनमा पाप राखेर त्यस्तो गर्ने मान्छेले उद्धार कसै गर्नै सक्दैन। त्यस कारणले
सर, तपाईँलाई यस क्षेत्रमा नभएको उपचार अरू कुनै क्षेत्रमा गएर 100मा 100% समस्या समाधान हुँदैन भन्नुभयो। यहाँ चाहिँ त्यस्तो महत्त्वपूर्ण गुरुदेवले गरेका त्यस्तो महत्त्वपूर्ण क्रियाकलाप र गुरुदेवबाट भएका त्यस्तो महत्त्वपूर्ण भावहरू चाहिँ जीवनमा भुल्नै नसक्ने कुराहरू चाहिँ के छन्?
यहाँ त धेरै छ भुल्न नसक्ने कुराहरू होइन, अब बयान गरी साध्य हुँदैन है। अब खास गरिकन अब कुल पितृको अकाल मृत्यु, अब पितृ उद्धार गर्न पर्ने त अब राम्रो तरिकाबाट आफ्नो कालगतिले मृत्यु भएकाहरूको उद्धार त अब गर्नै परेन, उद्धार भइरहेकै होला होइन। जो चाहिँ अकाल मृत्यु भएकाहरूको उद्धार जो पाए तरिकाबाट उद्धारै हुँदो रहेछ होइन। त्यसको पूजाको विधि वेदान्तै फरक हुँदो रहेछ पहिलो कुरो होइन। त्यो देखेरै अब हामीले गरेको पहिला नै गरियो नि त, हामीले नि अब पितृ हाम्रो बुवा चाहिँ खास लडेर मर्नुभएको हो होइन, अब मृत्यु त्यसरी भयो। अब तर पनि अब उमेर भइसकेको हिसाबले हुँदाखेरिमा त्यस्तो लाग्दैन पनि भन्थे कसैले होइन। त्यस्तो कुरो हुँदो रहेछ। अब मृत्यु भइसकेपछि लडेर यस्तो झुन्डिएर मरेको अथवा बगेर के भएर अकालमा मृत्यु भन्छन् नि त नि होइन। कालगतिले मरेको जस्तो भएन, आफ्नो शोक कालले मरेको जस्तो भएन, त्यो उपचार चाहिँ गर्नुपर्ने रहेछ। त्यसको विधान त छुट्टै हुँदो रहेछ। अब अकाल मृत्युहरूको लागि कसरी पार लगाउने त पितृलाई भन्ने कुरो विधान त छुट्टै हुँदो रहेछ। त्यो चाहिँ तान्त्रिक विधि नै चाहिँदो रहेछ है। अब हामीले त अरू माताहरू कहाँ गएर त्यस्तो गरेर नै हुन्छ, म यस्तो गर्छु, या गर्छु, त्यहाँ गर्छु भन्थे होइन। त्यो मुखले भनेर त भएन, व्यवहारमा देखिन पर्यो होइन। त्यस कारणले त्यो विधि भनेकै चाहिने तान्त्रिक विधि रहेछ। अब हामीलाई तान्त्रिक विधि भनेर चाहिँ भ्रम फैलाइयो, हामीले तान्त्रिक विधिले नराम्रो गर्छन् या त्यहाँ होला, नराम्रो त गर्छन् नि मान्छेले, मन नराम्रो हुने मान्छेले त राम्रै गर्ने बेला सत्यको बेलामा पनि त अब राक्षस नै त थिए नि त होइन। अब तिनीहरू नराम्रो कर्म गरेर राक्षस बन्या हो, राम्रो गर्ने मान्छे देवताको रूपमा बस्या हो, त्यस कारणले त्यस्तो त होला, अरूले पनि गर्ला, तर तान्त्रिक विधि हुँदैमा सबैले नराम्रो गर्छन् भन्ने हिसाबले मान्छेले भ्रम फैलाउँदो रहेछ। आफूले नसक्ने बिरामी छ भने मबाट हुँदैन भन्न सक्न पर्छ कि उपचार गर्ने मान्छेले। मै गर्छु मै गर्छु भनेर अर्कालाई हल्मलाएर त्यसरी राखेर बर्बाद गराउनु हुँदैन कि। त्यस कारणले यहाँ आएपछि हाम्रो उपचार धेरै राम्रो भइरहेछ होइन, हुँदैछ, हुन्छ भन्ने विश्वास त्यही हो। अब कुलको उद्धार त कैयौँको भइरहेछ, किनभने कुलको उद्धार गर्ने तरिका पनि यही विधि रहेछ। अब हामीलाई त्यो थाहा थिएन है, यहाँ आएर थाहा पाएँ त्यो कुरा पनि। अनि अब त्यसपछि हामीले अब परीक्षण गर्ने कुरा के भन्दा त गुरुसँगको कुरा हो के, मेन गुरु कस्तो हो त भन्ने कुरा आउँछ कि मेन कुराहरू होइन। त्यस कारणले गुरुसँग हुनपर्ने एउटा एकदम पवित्र मन हुन पर्यो क्या। मान्छेको उद्धार गर्नु नै पर्छ, जानेको मान्छेले गर्ने हो नि त, नजानेकोले त के गर्न सक्छ, सक्दैन। जानेको मान्छेले गर्ने हो, जानेको मान्छेले पवित्र मन लिएर गरिदिन्छु यिनीहरूको उद्धार गर्नै पर्छ भन्ने सो विवेक प्रयोग गरेर गर्छु भन्यो भने उद्धार हुने हो। नभयो भने त्यो मनमा छलकपट राखिदियो भने त कहाँ हुन्छ त। त्यही भएर गुरुदेवमा छलकपट छैन, गर्छु नै भनेर गर्नुभएको मन्त्र दिनुहुन्छ। यहाँ आएका कति मातापिताहरूलाई, गुरुहरूलाई, चेलाचेलीहरूलाई मन्त्र दिनुभएको छ। त्यो मन्त्र दिएपछि त गुरुको आफ्नो व्यवसाय खास भन्ने त घट्छ नि त होइन। फुक्न आउँथे नि त, आफ्नै अफिसमा फुक्न आउँथे, त्यहाँबाट पनि कमाइ हुन्थ्यो। यदि त्यस्तो चाहने भए त मन्त्र दिनै पर्दैन थियो होइन। त्यो त किनभने यो हाम्रो यो संस्कृति यो भन्ने चिजहरू लोप हुन लाग्यो। गुरुदेवले अब मन्त्र दिनुभएको छ होइन। अब मन्त्र नदिए भएदेखि त गुरु भएकैमा आउनु पर्थ्यो नि त मान्छे उपचारको लागि। यो त मन्त्र जानेर सिद्ध गराइदिएपछि त अब हामीले मन्त्र पायौँ भने हामीले पनि फुकिदियो भने भयो नि त। गुरुको त यता आउने मान्छेहरू भक्तजनहरू जस्तो अब रोगीहरू बिरामीहरू त कम हुन्छ नि त। त्यस कारणले त्यस्तो स्वार्थी भावना गुरुमा नभएको होइन। गुरुदेवले चाहिँ सबै मान्छेको उद्धार होस्, यो संस्कृति, यो हाम्रो तान्त्रिक विधि, यो धामी झाँक्री पद्धति भन्ने चिज अब लोप हुने अवस्था आइसक्यो होइन। त्यो जगेर्ना गर्नको लागि पनि गुरुदेवले धेरै हरपल प्रयास गरिराख्नु भएको छ। यो कुरोमा हामीले पनि साथ दिनुपर्छ गुरुदेवलाई होइन। त्यो कुरा हो। अब म एउटा प्रसङ्ग के जोड्न चाहन्छु भने यो मन्त्र भन्ने कुरो होइन, अब इन्जिन बनाउँछ नि त, यन्त्र त बनाएको छ नि त होइन। यो गाडी बनाए, प्लेन बनाए, दुनियाँ मन्त्र त कसैले बनाएर बाँडेको छैन त, छ त छैन नि।
छैन।
त्यो भने दैविक शक्तिको कारणले आउने हो मन्त्रहरू भन्ने चिज होइन। त आफ्नो खुसीले बनाएर मैले नि त बनाउ, जन्ती कथा बनाएर एउटा बच्चा खेल्न गएको थियो अरे के गर्यो भने कथा हाले जस्तो होइन, मन्त्र होइन नि त त्यो कुराहरू। त्यस कारणले त्यो भनेको एउटा दैविक शक्ति कुरा हो। दैविक शक्ति नभइकन मन्त्र बन्दैन, तन्त्र बन्दैन। यन्त्र त बन्छ, बुद्धि भएकोले बनाए। अब प्लेन बनाउनेले मन्त्र बनाएको छ त होइन। एउटा प्रसङ्ग जोड्न खोजेको हो कि मैले, मान्छेहरूलाई अब त्यस्तो हुन्छ हुँदैन भन्ने कुरामा पनि त एउटा हुन्छ शङ्का। त्यस कारणले मैले त्यो उदाहरण दिन खोजेको कुरा हो। अब प्लेन बनाउनेले मन्त्र बनाउने भयो भनेदेखि त यहाँ गुरुदेवको काम थिएन होला नि त, उतै जान्थ्यो नि त ठुल्ठुलो मन्त्र लिनलाई होइन। त्यस कारणले त्यो कुरा हो। अब मेरो चाहिँ आफ्नो विश्वासको कुरा हो, अरूले विश्वास गरे गरेन त्यो थाहा भएन। अब हामी पनि त्यो विश्वास नगर्नाले एक वर्ष ढिलो परेको हो। त्यो पहिल्यै आउन पाए अहिले हाम्रो धेरै कुराहरू जस्तो हाम्रो कुलको पनि पूजा भइसकेको थियो होला। अब हाम्रा नि अब दाजुभाइहरू त छन्, 6 जना दाजुभाइ हो हाम्रो त होइन। तर अब कुल पूजा भएको छैन, कसरी गर्ने पनि थाहा छैन। अब कसको आफ्नो विचार हुन्छ, कुरा मिल्दैन कसैको पनि होइन। त्यस कारणले अब आएछौँ, अब हामीले कुलको पूजा गरेको पनि देखाउँछौँ पछि, किनभने यो त अब हाम्रो टाइम बाँकी छ। अब अहिले बोलिरहेको छु, पछि कुल पूजा भयो भनेर भन्ने दिन आउँछ हाम्रो। त्यही विश्वासमा छौँ।
खुसी हुनुहुन्छ?
धेरै खुसी, धेरै नै खुसी।
हस्, विशेष धन्यवाद।
हजुर, धन्यवाद। जय।
श्रद्धालु भक्तजन, आहा कति मिठो प्रसङ्ग। तान्त्रिक विधिबाट गर्ने उपचार तान्त्रिक विधिबाटै गर्नुपर्छ, हस्पिटलबाट गर्ने उपचार हस्पिटलबाटै गर्नुपर्छ। अहिलेको कलियुगमा हामीले तान्त्रिक विधिलाई विश्वास नगर्ने होइन। बुवा, हजुरबा र जुजुबाले पहिला पनि यही तान्त्रिक विधिबाट विभिन्न समस्याहरू समाधान गर्दै आउनुभएको थिए। कहाँ थिए हस्पिटल, कहाँ थिए डाक्टर, कहाँ थिए इन्जिनियर, कहाँ थिए पाइलट भने जस्तै हस्पिटल भनेका पछि भनेका हुन्। तर हामीले हस्पिटलका डाक्टर साहबलाई नराम्रो भन्न खोजेका होइनौँ। यो कलियुगमा हाम्रो लागि डाक्टर पनि भगवान स्वरूपै हुनुहुन्छ। हस्पिटलमा गर्ने समस्या समाधान के के हुन्?
र तान्त्रिक विधिबाट गर्ने समस्या समाधान के के हुन् त्यो तपाईँ हामी आफैले छुट्याउनु पर्ने हुन्छ। विभिन्न ठाउँमा गएर विभिन्न खर्च गरेर घरै बेचेर पनि समस्या समाधान नभएका, हस्पिटलमा नर्मल रिपोर्टहरू आएका र काम्ने छोप्ने रोगबाट धेरै पीडित भएका भक्तजन जय होस् टिभीको कार्यालयमा आएर केराको पातबाट मन्थेर गएर समस्या समाधान भएका कुराकानी पनि तपाईँहरूले यसभन्दा अगाडिका संवादका कुराकानीमा हेर्नु भएकै होला। मेरो साथमा अरू भक्तजनहरू हुनुहुन्छ, म उहाँतर्फ लाग्छु। हजुरलाई स्वागत छ जय होस् टिभीमा।
जय होस्, नमस्कार।
हजुरको शुभ नाम?
मेरो रामनगर कोटी।
कहाँदेखि आउनुभयो?
मेरो यही बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 13 चुनीखेल सापाटार।
जय होस् टिभीको कार्यालयमा जोडिनु भएको कति भयो?
6 महिना जसो भयो।
जय होस् टिभीको कार्यालयमा आउनुको हजुरको मुख्य कारण?
यहाँ आउनुको मुख्य कारण भन्नुपर्दा मेरो विगत अलिकति कोट्याउन चाहन्छु म।
हजुर।
विगतमा मेरो यो टाउको चाहिँ बेसरी दुख्थ्यो।
हजुर।
अनि मैले हस्पिटल गएर सबै गरेँ, चेक गर्ने हुने जति सबै गरेँ, कुनै दोष छैन भन्ने कुरो थाहा पाइयो।
यो कति वर्ष अगाडिका कुरा हुनुहुन्छ?
यो 2 वर्ष अगाडिको कुरो।
2 वर्ष अगाडि। हजुर।
अनि मैले अनि ल अब उसो भए माता धामीकोमा जानुपर्छ है भनेर घरकोले सल्लाह दिएपछि म नजानी, माताकोमा पनि नजानी, धामीकोमा पनि नजानी, तिमीहरू नै जाऊ भने मैले।
हजुर।
अनि म सही नसक्नु भए एक हप्तासम्म मलाई दुख्यो, यहाँ यति दुख्ने कि यस्तोमा यसो सुइरोले घोचे जस्तो गरी दुख्ने।
हजुर।
अनि मैले चिनिराख्या मेरो घरको जाने माताकोमा गइयो, मैले सक्दिनँ, मेरो गुरुकोमा जानुपर्छ भनेर भनेपछि म त्यहाँ गुरुकोमा गएपछि तुरन्तै गएँ म, गएर अनि त्यहाँ देखाइयो।
हजुर।
त्यहाँ देखाएपछि बिगार झिक्नुपर्छ भन्नेतिर गयो। अनि बिगार झिक्नलाई यति यति लाग्छ, नत्र हुँदैन, जोर लास निक्लिन्छ, यही महिनामा जोर लास निक्लिन्छ भन्नेतिर गयो। अनि त्यसो भनेपछि मलाई चाहिँ डर लाग्यो है, अब जोरै लास निक्लिने भएपछि त भनेर।
हजुर।
अनि फेरि मैले अनि श्रीमतीलाई नि लिएर गएँ, छोरालाई नि लिएर गएँ, छोरीलाई चाहिँ लिएर गइनँ। अनि अब छोरै जाने होला भन्ठाने मलाई डर लाग्यो। अनि त्यही भएर अनि छोरालाई नि बिगार निकालेँ, छोरी श्रीमतीलाई नि निकालेँ। पैसा त कति लाग्यो कति लाग्यो। अनि घरमा फेरि यस्तो यस्तो बनाइदिएछ है, अब यो तन्त्र मन्त्र जान्नेहरूले यस्तो गरिदिएछ, बिगारिदिएछ भने घर ल्याएर पनि गरेँ, उपचार गरेँ।
हजुर।
अनि त्यसबाट पनि अलि केही हदसम्म चाहिँ मलाई घरमा नि सन्चो भयो, हामीलाई नि सन्चो भयो। फेरि अनि हुन त मलाई बच्चैदेखि यो जिउ पोल्नेहरू हुन्थ्यो, एक हप्ता जसो ठिक हुने, फेरि अनि त्यो फुक्नै लाउनु पर्ने त्यस्तो।
हजुर।
अनि म विभिन्न सपनाहरू पनि देख्थेँ। अनि त्यसो भएपछि त्यो उपचार गरेर अनि फेरि फुक्न आइरहनुपर्छ है बाबु भनेर भन्थ्यो।
हजुर।
अनि त्यसो हुँदा मलाई दिक्क लाग्यो क्या, कति जानु, एकैचोटि निको भए पो हुन्थ्यो त, यो कसरी गइरहनु, अब यो त दुनो गाईलाई दुध दोहे जस्तो भयो भन्नेतिर मेरो दिमागले यो लिएपछि अनि हाम्रै यो बुनपामै भद्रकालीमा यो गुरुदेवको प्रवचन भइराखेको रहेछ।
हजुर।
अनि त्यहाँ कुल उतार्ने, अनि पितृको कार्य गर्ने, अनि यो काम्ने छोप्नेहरूको पनि उपचार गरिन्छ।
हजुर।
अनि यसो अब देवी देवताको शक्ति छ भने यसको पनि उतार्ने काम हुन्छ भन्नेतिर मैले त्यहाँ ब्यानरमा देखेपछि त्यहाँ गुरुदेवको नम्बर टिपेर लगेर यहाँ फोन गरेँ। मैले युट्युबहरूमा त्यसो हेरेको चाहिँ होइन, यहीँको यहीँ भए पनि मैले यो अब मोबाइलहरू हेर्न त हेरिन्थ्यो, अरू अरू हेरिन्थ्यो, यो थाहा पाएको थिइनँ मैले।
हजुर। हजुर।
अनि फोन गरिसकेपछि म त्यो सिर्जना चोकमा गएर एक जनै पूर्णिमाको 5 दिन अगाडि गएर त्यहाँ अब अलिकति फलफुल र थोरै भेटी र चामल लिएर म त्यहाँ पुगेपछि अनि गुरुदेवले यसो यसो भएको छ, यो सही हो, तपाईँमा यो देवी देवताको शक्ति छ, यो हुन्छ, तर पूजा यो पन्छाउनुपर्छ केही भनेपछि
तपाईँ चामल र एउटा भेटी बोकेर गुरुदेवको आश्रममा पुग्नुभयो।
हजुर
चामल र भेटीबाट तपाईँको समस्या गुरुदेवले भन्नुभयो, सबै मिल्यो?
भन्नुभयो, सबै मिल्यो,
चामलबाट हेर्दा पनि तपाईँको समस्या पत्ता लगाउनु भयो?
पत्ता लगाउनु भयो। अनि यहाँ आएर एक महिनासम्म आएपछि मलाई अलि अल्छी पनि लाग्यो। एक महिना रेगुलर त होइन, यहाँ जुन अब पूजा विधि हुँदा चाहिँ आएको थिएँ म।
अनि अलिअलि अल्छी लाग्यो। अनि पछि अब यहाँ अब जुन पूजा हुँदै जाँदा अनि आफ्नो जुन समस्या यसो यसो गर्नुपर्छ भनेर पूजामा भन्दै गर्दा अनि गुरुदेवले अब त्यो प्रवचनमा भन्दै गर्दा अनि मलाई चाहिँ अनि आउँ आउँ लाग्यो। अनि अहिले त अब ठिक ठिक भएको छ, म धेरै नै ठिक भएको छ।
कति महिना अवधिमा ठिक भयो?
यो 3 महिनामा चाहिँ ठिक टोटल्ली भन्दा पनि अलिअलि ठिक भयो।
हजुर। कति वर्ष उमेरमा हजुरलाई कम्प आएको थियो?
यो कम्प त मलाई पहिल्यैदेखि आउँथ्यो आउन चाहिँ, अनि यसलाई चाहिँ वास्ता गर्दिनँ थिएँ म, वास्ता चाहिँ गर्दिनँ थिएँ।
हजुर।
अनि यो 45 वर्ष हुँदा चाहिँ मलाई धेरै नै आएको थियो। अब यो केही शक्ति छ कि क्या हो ममा जस्तो नि लाग्यो मलाई।
हजुर।
अनि त्यही भएर पनि यो मेरो टाउकोमा धेरै हान्यो हो कि क्या हो भन्ने पनि, कहिले आँखा चिलाउने, आँखा पोल्ने, रातो हुने, अनि त्यो हस्पिटल जाँदा पनि त्यो निकै नहुने, अनि फुक्न गएपछि निको हुने, जल फुकेर ल्यायो निको भइहाल्ने। अनि त्यो हस्पिटलको औषधि दुई दिन लगायो भने अनि फाल्नुपर्ने।
यहाँ आइसकेपछि तपाईँको 3 महिनाको अवधिमा तपाईँको 100मा कति पर्सेन्ट चाहिँ राम्रो भयो?
अहिले 100मा झन्डै अब 75% चाहिँ ठिक भए जस्तो लाग्छ मलाई।
75% ठिक भइसकेको छ।
हजुर।
कति वर्ष उमेरदेखि बिरामी हुनुहुन्थ्यो?
बिरामी त मलाई अब आमाले बच्चैदेखि बोक्दै लग्ने, त बिरामी मात्र हुने भन्थ्यो, अब भन्नुहुन्थ्यो।
हजुर।
अब केबाट बिरामी हुने हो, अब उहाँहरूले नि धामी झाँक्री नि लगाउने।
अहिले कति वर्ष हुनुभयो?
म अहिले 48 वर्ष भएँ।
भगवानका प्यारा भक्तजन, आफूले थाहा पाएदेखि र आमाले पिठ्युमा बोकेर उपचार गर्न लगेको दृश्य आफूलाई अनुभव छ। अहिले 48 वर्षको उमेर भयो। समस्याको खोजीमा धेरै ठाउँमा म मात्र होइन, मेरो परिवारका आमा बुवाले बोकेर उपचार गर्न लैजानुहुन्थ्यो, तर समस्या समाधान भएन। कता कताबाट जय होस् टिभीले विभिन्न मठ मन्दिरमा गरेका धार्मिक कार्यक्रममा म पनि समावेश हुन पुगेँ। त्यो धार्मिक कार्यक्रममा लेखेको अनि गुरुदेवले बोलेको त्यो अमृतमय वाणीको वचनहरूमा कुलदेवताको उद्धार, पितृदेवताका उद्धार, काम्ने, छोप्ने, ढल्ने जस्ता विभिन्न रोगहरूको उपचार गरिन्छ भन्ने प्रवचनहरू सुने र त्यसपछि मैले त्यहाँ लेखिएका नम्बरहरू टिपेँ। गुरुदेवलाई एक कल फोन गरेको। फोन गरेपछि म गुरुदेवको आश्रम सुकेधारा सिर्जना चोकसम्म पुगेँ। हातमा एक मुठी चामल 10 रुपियाँ दाम बोकेर गएको थिएँ। गुरुदेवले चामल हेर्ने बित्तिकै मेरो समस्या पत्ता लगाइदिनु भयो। ती समस्या पत्ता लागिसकेपछि म गुरुको सल्लाह सुझाव अनुसार निरन्तर जय होस् टिभीको कार्यालयमा पूजापाठ भएको समयमा धाउन थालेँ। एक महिनासम्म त मलाई यो भगवती कालीको आश्रममा आउन मन लागेन। शरीरमा नराम्रो चिज भएर हो कि एक महिनासम्म मलाई यो आश्रममा आउनै मन लागेन। जब एक महिनापछि मेरो शरीरमा भएका नराम्रा चिजहरू गुरुदेवले तान्त्रिक विधिबाट पूजापाठ गरेर निकालिसकेपछि पूजापाठ हुन्छ भन्ने कुरा सुन्ने बित्तिकै यही भगवती कालीको आश्रममा आएर बस्न मन लाग्छ र निरन्तर पूजापाठमा समावेश पनि भएको छु। 100मा 3 महिनामा 75% कम भइसकेको छ र पुनः आशा छ जय होस् टिभीकै कार्यालयबाट तान्त्रिक एवं ज्योतिष हरि बोहराज्यूको उपचारबाट नै मेरो समस्या समाधान हुन्छ भन्ने पूर्ण आशाका साथ जय होस् टिभीको कार्यालयमा धाइरहेको छु भनेका कुराकानी तपाईँमा जस्ताको तथ्य जोडिरहेको छु। सर, हामी अन्त्य अन्त्यमा छौँ। जय होस् टिभीको कार्यालयमा देवले गर्नुभएको यो पूजा विधि हजुरलाई मन परेका कुराकानीहरू चाहिँ के छन्?
मलाई यो पूजा चाहिँ साह्रै मन पर्यो। अब यहीँ आएर देखिया हो मैले यस्तो पूजा विधि चाहिँ, अब तान्त्रिक विधिबाट गर्ने पूजा विधि र अब पहिलाका जुन अब विभिन्न समुदायका धामी झाँक्रीहरूले गर्ने पूजामा त्यो बलि प्रथा हुन्थ्यो।
हजुर। हजुर।
अहिले चाहिँ अब यो बलि प्रथालाई रोक्नु भएको छ उहाँले। अनि यो पनि साह्रै मन पर्यो। अब मलाई नि बलि प्रथा मन पर्ने थिएन पहिल्यैदेखि, अनि यो पनि राम्रो पक्ष हो।
हजुर।
र अनि यसपछि चाहिँ अब यो जुन अब फाकफुक गरेर मात्र ठिक नहुनेलाई चाहिँ अब गुरुदेव आफैले अब औषधिहरू बनाएर यो बिरामी उपचार गर्ने विधि पनि मन परेको छ। अब अस्ति नै यो मङ्सिरको पहिलो हप्तामा मेरो छोराको चाहिँ खुट्टा मर्किएको थियो।
हजुर। हजुर।
त्यति बेला अब गुरुदेवले दिनुभएको जुन अब लगाउने औषधि हस्पिटलबाट ल्याएको जुन अब त्यो मुखबाट निको नभएको त्यो राति मैले एकताल अब त्यो अलिकति स्मेल गन्ध अलिकति आउने भएर छोरोले लाउन मानेन, ऊ निदाएको बेलामा मैले लगाइदिएँ।
टोटल्ली त्यो सुन्नेको त एकदमै ठिक भएर ऊ त्यो अब पिकनिकमा गएर आयो। त्यो पनि औषधिहरूको पनि राम्रो व्यवस्था छ।
तपाईँको 100मा 100% समस्या समाधान हुन्छ भन्ने विश्वासमा हुनुहुन्छ?
म त एकदमै विश्वासमा छु, किनभने अब मैले अब यहाँ तन्त्र मन्त्र नि लिएको छु, किनभने
तपाईँ आफै स्वयं बिरामी भएर आएको मान्छे जय होस् टिभीको कार्यालयमा आएर तन्त्र मन्त्र लेखेर अरू बिरामीको उपचार गर्न नि थाल्नु भएको छ?
हजुर, मैले अलिअलि अब बच्चाहरूलाई पनि फाकफुक गरेको छु। अब लौ न मलाई चस्क्यो, अब के गर्ने भन्ने, अब बुढाबुढी मान्छेहरू पनि त्यो चस्केर आएकोलाई पनि मैले लागु लगनको मन्त्रले फुकेर उनीहरूलाई पनि ठिक बनाएको छु।
हुन्छ, खुसी हुनुहुन्छ?
एकदमै खुसी छु म त।
अन्त्यमा जय होस् टिभी हेरेर बस्ने श्रद्धालु भक्तजन अनि गुरुदेवलाई के भन्नुहुन्छ?
श्रद्धालु भक्तजनहरूलाई चाहिँ अब दुःख पाएर नबस्नु होला, यसो अब खोज्दै भए पनि आउनु होला। अब यो धेरै खोज्नु पर्दैन अहिले त, किनभने अब सामाजिक सञ्जालमा अब सबैको हात हातमा मोबाइल भएपछि कति टाढा भए पनि भेटाउन सकिन्छ यो कार्यालय र जुन अब गुरुको जुन आश्रम र यो जय होस् टेलिभिजनको कार्यालय पनि पत्ता लगाउन सकिन्छ, आउनुहोला भन्न चाहन्छु। अनि गुरुदेवलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, विशेष धन्यवाद।
धन्यवाद, जय होस्।
भगवानका प्यारा भक्तजन, आफै बिरामी भएर आएको थिएँ। आमाले पछाडि बोकेर उपचार गर्न लैजानुहुन्थ्यो। अहिले 48 वर्षको उमेर भएँ। समस्या समाधान कतै गएर पनि हुन सकेको थिएन। जय होस् टिभीको कार्यालयमा आएको 3 महिनामा 75% समस्या समाधान त गरेँ। आफ्नो मात्र समस्या समाधान होइन भगवानका प्यारा भक्तजन, आफूले गुरुदेवबाट तन्त्र मन्त्र यन्त्रका ज्ञानहरू सिकाएँ र आफू जस्तै पीडामा परेका बुढाबुढी र बाल बच्चाहरू जसलाई सातो जान्छन्, विभिन्न लागु लगन लागेका हुन्छन्, सामान्य उपचार गर्न थाले। आफ्नो समस्या समाधान त भयो, तर जय होस् टिभीमा आएर आफूले कुनै ज्ञानहरू सिकेर अरूको पनि समस्या समाधान गर्न पाउँदा म धेरै खुसी छु। जय होस् टिभीको कार्यालयमा गर्ने यो पूजा विधि विधान्तका साथसाथै गुरुदेवले गर्नुहुने यो विभिन्न ज्ञान गुणका कुराकानीहरू हामीले अन्त कहीँ खोजेर पनि पाउँदैनौँ। भनिन्छ नि, ढुङ्गा खोज्दा देउता भेटियो भने जस्तै जय होस् टिभीमा पनि हामीले त्यस्तै भेटेका छौँ भनेका कुराकानी तपाईँहरूमा जस्ताको तस्तै राखेँ। आज त मैले भक्तजनहरूको 100मा 90-75% कम भएका कुराकानी तपाईँमाझ जोडेँ। अबको 2 महिनाको अवधिमा यिनै भक्तजनको समस्या समाधान के कस्ता हुन्छन्, उहाँहरूको समस्या 100मा 100 समस्या समाधान भएपछि के गर्नुहुन्छ त, यिनै कुराहरूलाई जोड्ने बाचाका साथ यस कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। अर्को कार्यक्रममा तपाईँहरूमाझ नयाँ प्रस्तुतिको लिएर आउने बाचाका साथ यतिन्जेलसम्म क्यामेरामा साथ दिने बहिनी ज्योति बोहरालाई विशेष धन्यवाद दिँदै तपाईँहरू सम्पूर्णको बाँकी समय शुभ बितोस् भन्दै बिदा हुन्छु। हवस् त, जय होस्।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।